मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म सुशीला लोहनी आज फुलको गार्डनमा चाहिँ घुम्दैछु र तपाईहरू पनि फुलको गार्डनमा यसरी नै घुम्नुहोला। फुलको गार्डनमा घुम्दा चाहिँ हामीलाई धेरै फाइदाहरू चाहिँ हुन्छ। यो फुलको गार्डन हैन, फुलको गार्डनले चाहिँ स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो हुन्छ। फुलको गार्डनमा चाहिँ घुम्दा हैन, हिँड्दा हेर्दा फुलको बगैँचामा रमाइलो हुन्छ। रङ्गीचङ्गी फुलहरूले आँखाको दृष्टि पनि राम्रो गर्छ हैन। यस्तो फुल छ है। यहाँ म त फुलहरू गार्डनहरूलाई चाहिँ हेर्दैछु अनि रमाइलो छ हैन। फुलहरू यहाँनिर सेतो खालको फुलहरू छ हैन, अरू रङ्गिन बिरङ्गी फुलहरू पनि छ। यो फुलमा चाहिँ हिँड्दा हैन धेरै आनन्द हुन्छ। स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ, फाइदा पनि छ। र रङ्गी बिरङ्गी फुल हेर्दाखेरि चाहिँ आँखाको दृष्टिलाई पनि धेरै फाइदाहरू चाहिँ गर्छ र तनाव कम गर्छ है। गार्डनमा हिँड्दा हैन, यस्तो प्राकृतिकमा हिँड्दाखेरि चाहिँ के अरे तनाव पनि कम गर्छ। यो फुलको गार्डनले चाहिँ सौन्दर्य मात्रै दिँदैन हैन, यसको बास्ना हैन, प्राकृतिक बास्नाहरू हुन्छ नि त, फुलको आफ्नै बास्ना छ। हेर्नु न, आफ्नै तरिकाले चाहिँ फुलहरू फुलेको छ हैन। यसको बास्ना चाहिँ एकदमै मिठो छ हैन, सेन्ट आउँछ। राति त घरहरू पुरै मगमग गर्छ। यो के अरे प्राकृतिक बास्ना आफै आउने हो फुलबाट हैन। कृत्रिम चाहिँ घरमा स्प्रेहरू छिरेर बनाउँछन्, तर त्यस्तो त होइन। यो प्राकृतिक बास्ना भनेको चाहिँ धेरै राम्रो हो स्वास्थ्यको लागि। साँझ बिहान यसरी नै गार्डनमा, फुलको गार्डनमा हिँड्नुभयो भने झन् राम्रो हुन्छ। अनि मेरो गार्डनमा त अर्को कलरको फुल पनि छ है, यस्तो खालको फुल पनि छ। यति धेरै फुलहरू फुलेको छ गार्डनमा। अनि त्यसमा पनि मेरो त यो गार्डनमा यो व्हाइट कलरको फुलहरू पनि छ है, धेरै राम्रोसँग चाहिँ फुल्छ। त्यसैले साँझ बिहान इभिनिङ मर्निङ वाक गर्दाखेरि चाहिँ यो फुलबारीमा धेरै रमाइलो हुन्छ। अनि मेरो गार्डनमा यस्तो खालको फुल पनि छ हैन, यसको पनि धेरै मिठो बास्ना छ। फुलको आफ्नै तरिका छ, फुलको आफ्नै बास्ना छ हैन, सुगन्धित फुलहरू छ। अनि गार्डनभित्रमा चाहिँ रङ्गी बिरङ्गी फुलहरू छ।